मलाई बाको दर्शन गर्ने जस्तो इच्छा लागेको छ, त्यस्तै त्यहाँ पुगेपछि फेरि यहाँ सम्झेर। वसन्तीले त्यो वाक्य पुरा गर्न सकिन, अर्कै कुरा गरी। त्यसैले बालाई भेटेर भनिदिनुहोस् कि यहाँबाट अनुमति पाउने बित्तिकै म उहाँ कहाँ आइपुग्छु। यहाँबाट अनुमति? डम्बरेले झर्किँदै भन्यो। जेलमा दिनदिन कुहिएर गएको बाउलाई छुटाउन जान अनुमति? फेरि कोसित? दुनियाँभरको बदमाससित, गुन्डालपङ्गासित। म त्यसलाई गुन्डा भन्छु, जो राजभक्त होइन, जो देशभक्त छैन। त्यो राजभक्त भए तिमीलाई दरबारबाट भगाएर ल्याउने थिएन। देशभक्त हो भने तिमीलाई यहाँ लुकाइराख्नु नपर्ने थियो। लुकीचोरी र देशभक्ति एकै पिञ्जरामा रहन सक्दैन। तपाईँ जसलाई गुन्डा लफङ्गा सम्झिरहनुहुन्छ, उहाँ ज्यादै शक्तिशाली हुनुहुन्छ। नेपालको राजनीतिमा बलियो स्तम्भ, ठूलो प्रभावशाली व्यक्ति। राजभक्तिमा डुबेर उहाँ राजभक्तको एक नमुना हुनुहुन्छ। के त्यसले तिमीलाई विधिपूर्वक अपनाइसक्यो? तिमी त्यसको अर्धाङ्गिनी भएको कुरा सरकारमा जाहेर छ? वसन्तीलाई उत्तर दिन अप्ठ्यारो पर्यो। फेरि डम्बरेसित धेरै बेर एकान्तमा भएको पनि उसलाई ठिक लागेन। के लामो कुरा गरिरहेको होला नगएर, उसले मन नपराएको स्वरमा भनी र आफू बाहिर निस्किन पाइला सारी। उडिसकेको वसन्तीको सौन्दर्यको बासना फेरि डम्बरेको हृदयमा जागृत भयो। निराशाको वेदनाले व्याकुल भएर शिथिल हुँदै गएको उसको देहमा नयाँ जोसको पालुवा लाग्यो अनि उसले प्रेम प्यासले कापेका उल्लसित दुवै हात फैलाएर वसन्तीलाई बाहिर जान नदिनका निम्ति ढोका छेक्ने चेष्टा गर्यो। वसन्ती झसङ्ग भई। लोग्नेको हैसियतले आफूसित डम्बरे टाँसी नआउने छाँट देखेर त्यो युवती मनमा कालो पापको शङ्का उठ्यो। थरथर काँप्दै पछाडि पाइला सार्न थाली। केही सिप नलागेर ठूलो स्वरले कराए, त्यहाँ को छ? त्यहाँ बाहिर को छ? हँ? वसन्तीको स्वरमा गुहारको सङ्केत भएकाले सिलाङ्गे र जङ्गबहादुर खडानन्दको कोठामा बिजुली चम्किएको जस्तो गरेर मद्दतका निम्ति पुगे। वसन्ती भित्र डम्बरे कोठामा उभिरहेको थियो। हजुर किन यहाँ? मैले हजुरलाई माथि खोजिरहेको थिएँ, सिलाङ्गेले वसन्तीको मुखमा हेरेर भन्यो। उसको कुराको केही वास्ता नगरी वसन्तीले त्यस स्थानलाई परित्याग गरी अनि अर्को कक्षमा बिस्तारै पसी। डम्बरे त्यही जिल्ला परेर उभिरहेको थियो। उसको मुखमा हेरेर सिलाङ्गेले सोध्यो, तपाईँको मलाई केही भन्नु छ? डम्बरेले ओठ लेप्रायो, दाहिने बायाँ मुन्टो हल्लायो। उसको अर्थ थियो केही भन्नु छैन, अर्थात् नकारात्मक कथन। त्यसो भए गइहाल्नुहोस्, यहाँ कसैलाई आउने उर्ती छैन। मेरो भन्नुसम्म भन्नु छ। विरक्त स्वरमा डम्बरे बोल्यो, कोसित? सबैसित। को सबैसित? तपाईँसित, तपाईँको मालिकसित, तपाईँको पनि मालिकसित अनि सबै मनुष्य जातिको मालिकसित। यो के कुरा गरेको? मनको सत्य कुरा। के भन्नु छ तपाईँको? खै के भन्नु छ भनौँ। होइन, तपाईँ सध्य कि बौला? अघिसम्म सध्य, अहिले बौला। त्यसो भए गइहाल्नुहोस्, यो पागलखाना होइन। मुटु कलेजो यहीँ छाडी जिउ मात्र लिएर कहाँ जाउँ? जङ्गबहादुर हाँस्न थाले। वसन्ती पहिले कहाँ थिए? उसको र डम्बरेको के नाता थियो? अहिले ती दुईको बीचमा के कुरा भयो? त्यो रहस्य न सिलाङ्गेलाई थाहा थियो न त जङ्गबहादुरलाई। जङ्गबहादुरको मनमा त्यो राम्री स्वास्नी मानिसलाई देखेर डम्बरे मोहित भएछ। सायद उसलाई मोहनी लागेर त्यस्तो विचलित मन भएको होला भन्ने पर्यो। उसले हाँस्दै डम्बरेलाई भने, मैले तपाईँको कुरा बुझेँ, तपाईँलाई औँसी पुर्नेले छोएछ। जानुहोस् मामला त्यहाँ गएर छिट्टो हाल्नुहोस्। डम्बरे बाहिर निस्कियो। आफ्नो मुटुको प्रत्येक धड्कनले धुइधुइती खोजेको भौतिकत्वलाई डम्बरेले फेला पारिहाल्यो। अब उसलाई यहाँ बसेर हुलदङ्गा गर्नुभन्दा आफ्नो आकांक्षा कार्य रूपमा परिणत गर्नका लागि मामासित सल्लाह गर्न जानु उचित थियो। त्यसैले गाईबस्तु उग्राएको जस्तो गरेर डम्बरे पनि भर्खर देखेको विपनाको सपनालाई मनन गर्दै मामलातिर लाग्यो। जस्तो कोइलीले बगैँचालाई, पुतलीले बत्तीलाई, भमराले फुललाई, च्याखुराले चन्द्रमालाई प्रेम गर्छन्, त्यस्तै गाढा प्रेम वसन्ती र गगन सिंहका बीचमा परेको थियो। तर छिप्पिसक्दा पनि गगन सिंह नआएकाले वसन्तीको मनमा निराशाको बाफ उठ्न थाल्यो अनि सुस्केराको दीर्घ श्वास लिएर त्यस बाफलाई बाहिर फ्याँक्न लागि। फ्याँक्दा फ्याँक्दै नसकिएको बाफ तातो रापले उसको मायालु मनलाई पोल्न थाल्यो। बेचैन भएर कहिले यो झ्यालबाट कहिले अर्को झ्यालबाट गगन सिंहलाई हेर्न थाली। थचारिँदा र पछारिँदा पनि उसको मन बिल्कुल निराश भएको थिएन।
ऐनाको सामुन्ने उभिएर अझै गुलाबी ओठमा लाली थप्दै थिए। दुवै हातले कपालको काँटा क्लिप र मुखमा झरेका साना तिना एक्ला किसलाई आफ्नो प्रियतमको दर्शनका लागि कार्यतत्पर तुल्याउन थाली। ऐनाको प्रतिबिम्बमा ऊ उफ्रिन लागेको कमलको रातो फूल जस्तो मनोहर देखिएकी थिए। सानी रेणु नाम गरेकी बालिका दगुर्दै आएर तोते बोलीले काजी साहेब तल पाल्नुभयो भनी दुवै हातले वसन्तीको घुँडामा फेरो मारी। वसन्तीको खुसीको सीमा रहेन। उसले रेणुलाई पन्छाएर तल जानका निम्ति हतारिएको एक पाइला मात्र सारेकी थिए। काजी गगनसिंह कोठाभित्र टुप्लुक्क आइपुग्यो। गगनसिंह धेरैजसो कहिले रुखमुनि कहिले पर्खाल चढेर वसन्तीलाई सुसेलो र हातको थपडीले तर्साउने गर्थ्यो। आज पनि तोकेको समय नाघेको धेरै बेर भएकाले उसलाई तल खोज्न जाँदा वसन्तीको अकस्मात डम्बरेसित भेट भएकोमा वसन्ती आश्चर्यचकित थिए। ऊ प्रसन्न चित्तले व्याकुल, तर अहिले काजी साहेबलाई देख्ने बित्तिकै उसको मनको बह तुरन्त लोप भयो। त्यसको स्थानमा घनिष्ठ प्रेम र पवित्र आनन्दले डेरा जमायो अनि खुब भक्तिसित शिर निहुराएर ऊ गगन सिंहका चरणमा झुकी। हल्का आकाशे रङ भुइँ भएको चुदरी सारी र सादा सेतो चोलोमा सुसज्जित खुलेको यौवन र मनोमोहक सुन्दरता लिएर आफ्ना गोडामा परेकी प्रेयसीलाई गगनसिंहले दुवै बाहु फैलाएर प्रेमपूर्वक अँगालोभित्र च्याप्यो अनि गहिरो प्रेम व्यक्त गर्ने स्वरले सुभा भन्यो। वसन्तीले पनि गाला गगनसिंहको काँधमा राखेर प्रेमपूर्ण स्वरले दैवु भनेर माया र भक्ति व्यक्त गरी छातीमा लिपिक्क लिप्सी। उहिले पहाडतिर प्रेमीले आफ्नो दिलमा माया बसेको वचनबद्ध व्यक्तिसित भेट हुँदा आपसमा आलिङ्गन गरेर केटाले सुभा केटीले दैवु भनी प्रेम व्यथापूर्ण स्वरमा भन्थे। दैवु राजै खोइ त मलाई जाली रुमाल भन्ने प्रसिद्ध लोकगीतमा दैवु शब्दको प्रयोग त्यसै बेला भएको थियो। वसन्ती सामाजिक मर्यादाको खुब परवाह गर्थे। गगनसिंह पनि त्यस्तै थियो। समाजमा चलेर आएको प्रथालाई भङ्ग नगरेर तिनीहरू सधैँ दैवु र सुभा भनी आलिङ्गनमा मस्किन्थे। अहिले पनि त्यसै गरे। स्नेहले बाँधिएर आलिङ्गनमा निचोरिँदा ती दुवैको छाती ठ्याम्मै जोरिले थियो। तर वसन्तीको भरिपूर्ण जवानीले उठेका छातीका दुई तीखा चुच्चा चिन्हले त्यसो हुन दिएन। खाली स्पर्शको परमानन्द अनुभव गरे। ती जोइपोइ नजिकैको कचौमा बसे। पहिले जोइलाई एउटा चुरोट दियो, अर्को आफूले सल्काउन थाल्यो। चुरोटको धुवाँसँगै तिनीहरूको प्रेम वार्ता उडिरहेको थियो। समझदार स्त्री जस्तै रेणु पनि बिस्तारै निस्की खेल्दै गई बेपत्ता भई। अब ती दुई प्रेम प्रेमिका सिवाय त्यस कोठामा अरू कोही थिएन। थियो खाली स्नेह, उत्तेजना, लालसी आँखा, छिलिएको हात, उत्ताउलो ओठ, मनपर्दो स्वभाव अनि दुवैको मनमा आग्रहको खुल्ला निमन्त्रण। वसन्तीको अद्भुत ज्योतिले धपक्क बलेको चेहरामा प्रकृतिले रातो रातो रङको प्रीतिपात्र कुचो लगाइदिन् अनि उसको नाकमा पसिना आयो, शरीर रसायो, जिउ छाडेकी थिइन्। उसको प्रेमरस भरिएको कलकल शब्दको मधुरो लालित्यपूर्ण आवाजमा लट्ठिएर गगनसिंह पनि अधीर भयो अनि वसन्तीको तनमनको मायालु स्वाद लिनका निम्ति उसले हातको चुरोट खरानीको किस्तीमा फालेर आफूले ओढेको बर्साती फुकाल्न लाग्यो। बर्सातीको पहिलो टाँक खुल्यो अनि दोस्रो, तेस्रो, अन्त्यमा जङ्गी पोसाकको माथिल्लो उप। कुनै अमलमा वसन्तीको आदत नबसेकाले उसले चुरोट अघि नै फालिसकेकी थिए। अहिले अत्तरले हात धुँदै बोली, बाटोमा पानी परेको थियो र यो बर्साती ओढी बसेको। आज दरबार थियो, अबेर भएकोले जङ्गी पोसाक नफुकालेर यहाँ हिँडेको। यो बर्साती किन त? बाटोमा प्रधानमन्त्रीको मानिसले मलाई चिन्ला भनेर बर्साती ओढेको। बर्साती फुकालेर गगनसिंहले ओछ्यानमा फाल्यो। उनले लगाएको जङ्गी पोसाकमाथिका चहकिला गहनाको तेजले त्यो कोठा जगमगिन लाग्यो। कोमल हिरा र रङ्गीन गहनाहरू बत्तीको ज्योतिमा एकैसाथ झलमल्ल भए। पछि फेरै पालैसित चम्किन लागे। त्यो रौनक देखेर वसन्ती बहुत प्रभावित र हर्षले गदगद भई। मुहारमा खुसीका प्रदीप्त किरणहरू छरेर ती अलङ्कारहरूलाई गौरवपूर्ण दृष्टिले टुलुटुलु हेरिरही। अनि ऊ लोग्नेका औँला पनि अत्तरले पुछिदिँदै बोली, आज भने मेरो आँखा पवित्र भए। हजुरलाई साँच्चीकै काजी देख्न पाएँ।
उसको मन रमाएकाले आँखा नाचेका थिए, ओठ हाँसेका। त्यसको दुई गुणा बढी हँसिलो र ठट्यौली वाक्यमा गगनसिंहले उत्तर दियो, मलाई कि यो जङ्गी पोसाकलाई देखेर तिम्रो आँखा पवित्र हुने? यो लुगा देखेर तिम्रो आँखा पवित्र हुने भने यसलाई म यहीँ राखिदिन्छु। तिमी आँखा सधैँ पवित्र पार। मलाई देखेर तिम्रो आँखा पवित्र हुने भने म जुनसुकै लुगामा आउँ, तिम्रो निम्ति म अकबरी सुन भए जलपको के आवश्यकता? अलिकति विचार गर्ने शक्ति भएकी जुनसुकै महिलाले पनि लोग्ने मानिसले लगाएको पलाकुचोके जुत्ता र छकल्ने टोपीसित होइन, उसको आत्मासित प्रेम गर्छ। फेरि त्यसमाथि पनि मैले हजुरलाई प्रेमको पहिलो इसारा गर्दा हजुरको यही पोसाक थियो र भनेर सोध्न वसन्तीले आँट गरेकी थिए। तर लोग्नेलाई ओठे जवाफ गर्न जाला भन्ने सङ्कोचले उसको मुखबाट अर्कै वाक्य निस्क्यो, कस्तो अर्काको जिब्रो समातेर कुरा गर्न सिपालु हजुर। मैले हजुरलाई पहिलो प्रेमको इसारा गर्दा हजुरको यही पोसाक थियो र? कलेजी रङको रुईदार लुगा र खैरो क्वाँच त थियो नि। गगनसिंह अतीतलाई स्मरण गर्न लाग्यो। निधार खुम्चाएर दुवै आँखा चिम्लियो अनि तुरन्त वसन्तीको प्रफुल्लित मुहारमा हेरेर सोध्यो, तिमीले कहिलेको कुरा गरेकी? उही पुल्चोकको पार्टीमा हाम्रो पहिलो भेट हुँदाको कुरा? होइन, यहाँ दरबारको कुरा मैले बिन्ती गरेकी। हजुर चोकमा उभिबक्सेको थियो, मैले माथिबाट सान गर्दा हजुर झस्की बक्सेको याद छ? छ, बिल्कुल सम्झेको छु। हो, त्यो दिन हजुरले कलेजी रङको रुईदार लुगा र खैरो क्वाच पहिरी बक्सेको थियो। होला। गगनसिंह राम्रो सपना भन्न लागेको जस्तो गरेर बोल्यो, त्यस दिन म कस्तो झुक्किएँ थाहा छ? तिमीले मलाई अत्तरको सिसीले हानेकी रहेछौ। मैले महारानीको काम भनी ठानेको थिएँ। झन्डैले मलाई लागेन भनी महारानीसित बिन्ती चढाएको। वसन्ती हाँसी। महारानीमा हाम्रो कुरा जाहेर भएको भए म साह्रै खुसी हुने थिएँ। वसन्ती दारिम्बिया दाँत झल्काउँदै हाँसेर बोली, यसरी लुकेर धुकचुकमा मलाई बस्न पर्ने थिएन। हुने नहुन हामी अस्ति नै भइहाल्थ्यौँ। होइन, गगनसिंहले अनुहारमा अलिकति गम्भीर भाव ल्याएर भन्यो, त्यस दिन तिमीलाई के भूत चढेर तिमीले त्यस्तो उल्का गरेकी? कुन्नी त्यो दिन हजुरलाई मात्र हेरिरहँ जस्तो लाग्थ्यो। हेर्दा हेर्दै हातखुट्टा फतक्क गलेर आए, तर यी आँखा अघाएनन्। वसन्ती आफ्नो शरीर गगनसिंहको अधिकारको वस्तु सम्झन्थे अनि त्यसमा गगनसिंह खेलेको मन परी गरेको हेर्नमा साह्रै खुसी हुन्थे। जसो गगनसिंहले भन्यो उसै मान्थे। गगनसिंहको खुसियालीमा उसको खुसियाली थियो। सच्चा मानेमा ऊ गगनसिंहकी अर्धाङ्गिनी थिए। त्यसैले ऊ अब बिल्कुल गगनसिंहको उत्तेजित प्रेरणाको सूत्रपातको प्रतीक्षामा थिए। सम्पूर्ण मुहारमा प्राकृतिक चाहनाको प्रशस्त आभा थोपरेर गगनसिंहको मस्तिष्कमा पनि त्यस्तै चाहनाको घोडसवार थियो। मनमा आतुर, मुखमा उत्तेजित तातोपन र त्यसकै अनुरूप तातो छाया अङ्कित भयो। अनि ऊ जङ्गी पोसाकको अन्तिम हुप खुस्काउन थाल्यो। खोइ यता फर्किबक्सिस्, काजीको जङ्गी पोसाक कस्तो हुँदा रहेछ हेरौँ भनेर वसन्तीले गगनसिंहको पाखुरा तानेर आफूतिर पुरा फर्काई। परफ हिराको बीचबीचमा माणिक र पन्ना जडाउ भएको सुनको चक्र गगनसिंहले लगाएको थियो। त्यसलाई समातेर वसन्तीले सोधी, यो के हो? श्री पाँचबाट मलाई निगाह भएको इज्जत यही हो। माथबर सिंहले सुनापत्र र मैले यो इज्जत एकै वर्ष पाएको हो। भीमसेन थापाले लगाएको तकमा के हो त्यो? वसन्तीले थापाको तस्बिरतिर हेरेर भनी। गगनसिंहले पनि त्यही तस्बिरतिर दृष्टि पुर्याएर भन्यो, अर्डर अफ the garter भनेको त्यही विभूषण हो, अङ्ग्रेजको सबैभन्दा ठूलो तकमा। प्राइम मिनिस्टर मुख्यान्तर जनरल भीमसेन थापाको नीति थियो अङ्ग्रेजलाई एसियाबाट धपाउने, जसले गर्दा अङ्ग्रेज र उसको कहिले मन मिल्न सकेन। एकले अर्कालाई शत्रु सम्झन्थे। यस्तो दुश्मनलाई अङ्ग्रेजले त्यस्तो ठूलो इज्जत प्रदान गरेर कदर गरियो होला भन्नेमा वसन्तीलाई विश्वास भएन र जिल्ला पर्दै सोधी, अङ्ग्रेजले उसलाई त्यत्रो ठूलो मानपदक के को उपहार स्वरूप प्रदान गरेको? उसले आफै लगाएको त्यो तकमा। त्यसो गर्न पाइन्छ र? एसिया देशको एउटा जार बादशाह Ivan the Terrible of Asia भन्ने नाम गरेकोले त्यो तकमा आफू खुसी लगाएको थियो रे। भीमसेन थापाले उसकै नक्कल गरेको। हजुरका यी फुली के हुन्? वसन्तीले लोग्नेको कुममाथि औलाउँदै केसरीको फुलभित्र भमरा भुनभुनाए जस्तै गरी सोधी। यो हाम्रो दर्जाको चिन्ह हो। लोग्नेको दर्जाअनुसार हामीले मान पाउने दर्जाको चिन्ह किन नपाउने? हामी स्वास्नी मानिसको पनि जङ्गी पोसाक हुनुपर्ने।
जेठी महारानी साम्राज्य लक्ष्मी देवीको पालामा स्वास्नी मानिसले लगाउने उर्दी पोसाकको कुरा उठेको थियो। तर उनको मृत्युपछि हाल कान्छी महारानी लक्ष्मी देवीलाई त्यो कुरा उचित लागेन र फजुल ठहरियो। फजुल ठहराउनेमा सबैभन्दा ठूलो स्वरले महारानीको समर्थन गर्ने भारदार गगन सिंह थियो। त्यसैले अहिले पनि स्वास्नीको कुरामा खिसीको हाँसो हाँस्दै उसले भन्यो, होइन, तिमीले जङ्गी पोसाक लगाएर यो पहाडमा कहाँ दरबार गर्न जाने? कुन खैरे बाँदरसँग हात मिलाउने? गगन सिंहको मनमा यो कुराले वसन्तीलाई हँसाउला भन्ने विचार थियो। तर वसन्तीले अँध्यारो मुख लगाएर आँखामा जबरजस्ती आँसु टल्काउने प्रयत्न गरी अनि रिसले शरीरको सम्पूर्ण भार लोग्नेको पोल्टामा बिसाएर टाउको अड्याउन पुगी। वसन्ती, तिमी किन रोएकी? वसन्तीले केही उत्तर दिइन। चित्त चाउरेको, मन रोएको, मुख सानो पारेको मौन भई मुहारमा असीम उत्सुकता र जिज्ञासाको भाव खेलाएर कोप्टिरही। गगन सिंहले त्यो उदासीनताको कारण बुझ्न तीन चार पटक कोसिस गर्यो, तर केही जवाफ पाएन। उसको विनम्र अनुरोधको पनि वसन्तीले बेवास्ता गरी। पुरुषको काखको न्यानो रापले उत्तेजित भएर वसन्तीको मुख डाँडामा फुलेको लाली गुराँस जस्तो रातो भएको थियो। अहिले मनमा पिर खेलाएर आँखा अश्रुका दुई चार कणहरू उम्रेकाले मानौ गुराँस फुलमाथि शीतका मसिना बिन्दुहरू प्रात अरुणको नरम स्पर्शले चम्किरहेका जस्ता देखिए। यस्तो उद्दीप्त मुहार बनाएर ठुस्किरही वसन्ती बोल्दै बोलिन। अनि गगन सिंहले पुरुषको अन्तिम अस्त्रको प्रयोग गर्नु पर्यो। उनले वसन्तीको कोमलाङ्गमा कुतकुत्याएर उसलाई हाँस्न बाध्य तुलायो अनि सजल नेत्र भए पनि उफ्रिएर छटपटिँदै खित्का छाड्न लागि। मनको कुरा बक्न थाली, हजुरले मलाई यही पहाडमा मात्र लुकाइराख्ने? के मैले कहिले पनि हजुरको धर्मपत्नीको हैसियतले काठमाडौँको बीच छाती कुल्चन पाउन्न? लोग्नेको काउकुतीले स्वास्नीको दिलमा लागेको ठेसलाई राम्ररी मलमपट्टि गर्न सकेको थिएन। यद्यपि शारीरिक रूपमा उत्तेजित भएर आफ्नो तनमनको सबै गोप्य कुरा लोग्नेलाई खोल्न बाध्य भएकी थिए। लोग्ने पनि भावावेशमा आएर अति भावुक भयो र स्वास्नीको आँसुले भिजेका आँखासित आँखा जुधाउँदै स्नेहपूर्वक बोल्यो, प्यारी वसन्ती, तिमीले जरुर मेरो धर्मपत्नीको हैसियतले काठमाडौँको बीच छाती कुल्चन पाउँछौ। एक दिन सारा दुनियाँका आँखामा तिमीले मेरो जीवनसङ्गिनी भएर नाच्न पाउँछौ। त्यो दिनका निम्ति म तिमीभन्दा लाख खण्ड उत्सुक छु। हजुरलाई इच्छा भए। वसन्तीले रोदन अनि याचनाको स्वरमा ढिपी गरी, अहिले नै मलाई सहर लान सके बक्सिन्छ? यसो गर्नाले न ऐन सवालमा बाधा पर्छ न त धर्मको विरुद्ध। वसन्तीको मनमा गगन सिंहसित विवाह गरेर सुखमय दाम्पत्य जीवन बिताउने एउटा स्वर्ण संसारको कल्पना थियो। तर त्यो कति पर छ, त्यसको भविष्य कति अप्ठ्यारो छ, भयानक असम्भव जस्तै। त्यो कुरा अन्जान बिचरी वसन्तीलाई थाहा थिएन। त्यो काल्पनिक स्वर्ण संसारमा प्रस्थान गर्न ऊ आफ्नो जीवनसाथीलाई बिउजाउन हतारिएकी थिए, रोएर घुर्क्याएकी थिए। तर त्यस सम्बन्धमा गगन सिंह इमान्दारीपूर्वक जागरुक थियो, सजग र प्रयत्नशील पनि, तर थियो ऊ असहाय। राजनीतिक धापमा ऊ कुमसम्म भाँसिएको थियो, मनको इसारामा स्वतन्त्र पाइला सार्न असमर्थन। वसन्ती, उसले हृदय खोलेर भन्यो, धर्म र ऐनको विरुद्ध नभएर के गर्नु? महारानीको इच्छा विरुद्ध हुन्छ अनि उहाँले तिमीलाई प्राणदण्ड बक्सिन पनि सम्भव छ। केही गरी त्यो परिस्थिति आयो भने न मैले तिमीलाई बचाउन सक्छु न कुनै नागरिक तिम्रो बचाउका निम्ति बोल्नेछ। त्यसैले वसन्ती, म तिमीलाई घर लान आँट्दिनँ। जसले महारानीलाई रिझाएका छन् तिनको घरबार जायजेथाको प्रशस्त बन्दोबस्त भएको म देख्छु। हजुरको झन् बनिसकेको घर पनि त्यत्री जगन्माताको महारानीबाट किन बिगार्न खोजी बक्सिन्थ्यो? यो कुरा म पत्याउन सक्दिनँ। महारानीबाट मृत्युदण्ड बक्सिए मै मरुला। उहाँका पाउमा सबै कुरा यथार्थ बिन्ती चढाएर अरू भारदारले जस्तै तपाईँ पनि आफ्नो विवाहका निम्ति स्वीकृति माग्नुहोस्। तिमीले आफूले नबुझेको कुरामा किन जिद्दी गर्छौ? गगन सिंहले सम्झाउने कोसिस गर्यो। हो, महारानीले सबको घरबार जोडी दिइबक्सिएको छ। तिम्रो कुरा सत्य हो, तर म अर्कै परिस्थितिमा फस्न पुगेको छु। विवाहको विषयमा अरूलाई जुन स्वतन्त्रता छ त्यो मलाई छैन। हाम्रो सम्बन्ध महारानीमा जाहेर भयो भने तिमी मात्र दण्डित हुने छैनौ, हामी सबको एक चियान हुनेछ। यस्तो विघ्न त्रासको अर्थ वसन्तीले केही बुझ्न सकिन, बिल्कुल आश्चर्यमा परी।
शान्त सरोवर एउटा पत्थरको हठातको प्रतिघातमा छचल्केर तरङ्गको असङ्ख्य नागबेली लहर फिजिएको जस्तो गगनसिंहको उदार हृदयमा रहस्यमय स्मृतिको सङ्कीर्ण पत्थरले ठक्कर दिएर भय र शङ्काका तरङ्गहरू उसको अनुहारमा अचानक भिजिएको वसन्तीले हेरिरहे, जहाँ बुझ्न नसकिने वेदनाका असङ्ख्य रेखा कोरिएका थिए। किन? जिज्ञासापूर्ण नेत्रले हेर्दै उसले सोधी, के हजुरलाई घरबार जोड्नमा प्रतिबन्ध लागेको छ? महारानीको मनमा मैले कतै घरबार नजोडोस्, दरबारलाई नै घर सम्झौँ उहाँलाई नै। गगनसिंह केही अकमकाएर बोलिरहेको वाक्यलाई पुरा गर्न सकेन। एकछिनपछि तर म त्यो घरलाई घर ठान्दिनँ। सायद त्यो राजभवन भए पनि यदि त्यसभित्र तिमी छैनौ र तिमीलाई त्यहाँ शान्त छैन भने भनेर उसले कुरा अन्त्य टुङ्ग्यायो। लोग्नेको मुखबाट निस्केको अधुरो वाक्यको अर्थ वसन्तीले बुझ्न सकिन र त्रासले भरिपूर्ण भएको उत्सुकतासित सोधी, उहाँलाई नै भनेर हजुर किन अकमकी बसेको? त्यो वाक्य किन अधुरो रह्यो? त्यसभित्र के रहस्य लुकेको छ? त्यो अधुरो वाक्यको बाँकी शब्द जुनसुकै पुरुषको मुखबाट बाहिर निस्किए पनि उसकी स्त्रीका निम्ति विषको सहस्त्र घडा बन्थ्यो। झन खास गरेर गगनसिंहको प्रेममा चुर्लुम्म डुबेकी वसन्तीको कलिलो हृदयमा फेरि उसकै खसमको मुखारविन्दमा यस्तो विशाल उच्चारण निस्किएर धसिँदा उसलाई कतिसम्म असह्य हुने थियो त्यसको उपमा दिन सकिँदैन। त्यसैले गगनसिंह केही बोल्न नसकेर चुप लागिरह्यो। आइमाईको जिद्दी वसन्तीले छाडिन। ऊ रुँदै कहिले हाँस्दै कहिले लाडे पार्दै त्यो अधुरो वाक्यलाई पुरा गर्न गगनसिंहलाई कुतकुत्याउन थाली। त्यही बेला एउटी बुढी त्यस कोठाभित्र पसी। बुढीलाई देख्ने बित्तिकै गगनसिंहको काखबाट वसन्ती सुस्तरी तल झरी। अघि अर्कै उमङ्ग कामना तृष्णा र वासनाको प्रज्वलित भावमा उम्लिएर ऊ त्यहाँ बस्न पुगेकी थिए। तर कुराकानीको गम्भीरताले गर्दा ती दुईको मन बिस्तारै सेलाउँदै गइरहेको थियो। अहिले त्यहाँ भीषण ज्वाला थिएन। त्यही पनि बुढी आएको मन नपराएर वसन्तीले आँखी भयौँ खुम्च्याई कटिसम्म सरेको पेटीकोटलाई तल झारेर सारी खोज्न थाली। गगनसिंहले वसन्तीको जिद्दीबाट फुत्कने मौका पाएकाले मुसुक्क हाँसेर सन्तोष प्रकट गर्यो, खुसी भयो। यी जोइपोइको मनको कुरा बुझ्न सक्ने शक्तिको चटकपन बुढीका आँखामा धमिलिसकेको थियो। उसले गगनसिंहको सन्तोष र वसन्तीका आँखामा देखा परेको असन्तोष यादै गरिन। जे भन्न आएकी थिए सोझै भनी भुजा तयार भयो। अहो, बेला कहाँ पुगेछ? गगनसिंहले खल्तीबाट घडी झिकेर हेर्दै भन्यो, हिँडा खाना खान जाउँ। कौचबाट ऊ जुरुक्क उठ्यो, जङ्गी पोसाक फुकालेर बगलको मेचमा राख्यो। वसन्तीले ओछ्यानको खास्टो टिपेर लोग्नेलाई ओढाइदिए। ती लोग्ने स्वास्नी भोजन गर्नका निम्ति कोठाको ढोकासम्म पुगेका थिए। बुढी फेरि बोली, त्यो आज आएको नौलो मानिसले पनि यही भान्सा गर्छ? गगनसिंह टक्क अड्यो, बुढीतिर हेरेर सोध्यो, को नौलो मानिस आएको छ? बुढीको सट्टा वसन्तीले उत्तर गरी, सिलाङेको बालसगाती रे, त्यसको नेपालमा कोही छैन भन्छ। मैले हजुरको दर्शन गरेर जानु भनेकी थिएँ, त्यसैले होला त्यो बसिरहेको। त्यसले एउटा पत्र पनि लेखेको छ। वसन्तीले घर्राबाट चिठी झिकेर लोग्नेलाई दिए। पत्र पढिसकेर गगनसिंहले त्यो मानिस खोइ भन्यो। बुढीले जङ्गबहादुरलाई माथि उपस्थिति गराई। एउटा निर्दोष मानिसलाई कुनै शक्तिशाली अपराधीले अन्यायमा दण्ड दियो भने त्यो निर्दोष व्यक्तिको मुखमा जस्तो निशानाको चाउरे धर्सा पर्छ, ती सबै दुखित रेखा जङ्गबहादुरको अनुभवी मुखमा स्पष्ट देखिएको थियो, जसले गर्दा गगनसिंहले उनलाई राम्ररी चिन्न सकेन। तपाईँ माथबरसिंहको भानी छैन? हुँ। किन नेपालमा कोही छैन भन्नुभएको? गगनसिंहले हातको इसारा र वाक्यले एकैसाथ सोध्यो। खुद तपाईँको मामा प्राइम मिनिस्टर मुख्यन्तर जनरल हुनुहुन्छ, अब तपाईँलाई अरू के चाहियो? देवीबहादुरको पर्वदेखि आफ्नो माथबरसिंहको बीचमा उत्पन्न भएको वैमनस्यको सबै बेहोरा जङ्गबहादुरले गगनसिंहलाई राम्ररी बेली विस्तार गरेर मामाको घोर निन्दात्मक भर्सना गरे। गगनसिंह बहुतै खुसी भयो। माथबरसिंहबाट महारानीले जुन कुराको आशा राखेर उसलाई प्रधानमन्त्री बनाएकी थिइन् त्यो पूर्ण नहुने भयो। कारण स्वयं राजेन्द्र विक्रम शाह र देशका सम्पूर्ण भारदार राज्याधिकारीको क्रममा परेको व्यक्तिक्रम कदापि रुचाउँदैनथे। त्यसैले बरु मौका परेको बेला बखतमा आजकल मातबर सिंह महाराज राजेन्द्रलाई सुरेन्द्रका निम्ति गद्दी छाडिदिने कुरा चलाउन थालेको थियो।
किनकि उसको मनमा पूर्ण विश्वास पर्न गयो कि प्रयत्न गरिएको खण्डमा सुरेन्द्र विक्रम शाहको आदत सुधार्न सकिन्छ। तर महारानीलाई उनको आकाङ्क्षा सँगसँगै सम्हाल्न असम्भव थियो। यो विश्वासले गर्दा माथवर सिंहको अवस्था झन विलक्षण हुन गयो। उसबाट महारानीले आशा गरेको कुरा पूरा नहुने भएकाले महारानी उसकी विरोधी भइन्। राजाले उसलाई मन पराउन छाडे, कारण माथवर सिंह उनलाई राज्य त्याग गर्न आग्रह गर्थ्यो। सुरेन्द्र विक्रम शाह ऊ थापा भएकाले ब्रह्मवंश उसलाई आफ्नो विरोधी ठान्थे। माथवर सिंहलाई प्राप्त फौजी श्रद्धा र भक्तिको भयले राजेन्द्र विक्रम शाहले ऊप्रति खुल्ला रूपमा आफ्नो अप्रसन्नता व्यक्त गर्न सकेनन्। न महारानीले न त सुरेन्द्र शाहले सके। तर भित्रभित्र माथवर सिंहको हत्या गराउने षड्यन्त्रमा राजा रानी र युवराजको एकमत भयो। त्यस्तो साहसिलो कामका निम्ति अग्रसर गराउन योग्य व्यक्तिको अभावले गर्दा त्यो योजना अघि बढ्न सकेको थिएन। अहिले जङ्गबहादुर जस्तो भरपर्दो मान्छे आफ्नो पक्षमा सम्मिलित हुन आएको देखेर गगन सिंहलाई ठूलो भरोसा मिल्यो। अनि उसले जङ्गबहादुरलाई आफ्नो विश्वासमा लिएर सोध्यो, तपाईँलाई महारानीबाट माथवर सिंहलाई खतम गर भन्ने हुकुम भयो भने त्यस बेला तपाईँको प्रतिक्रिया के हुन्छ? जङ्गबहादुर एकछिन घोरिए। उनको मस्तिष्कमा स्वयं माथवर सिंहको अर्ती गुन्जिन थाल्यो। महारानीबाट हुकुम भएको खण्डमा मैले तिमीलाई र तिमीले मलाई मार्नुपर्छ। अनि उनले ठाडो शिर गरेर गगन सिंहलाई उत्तर दिए, महारानीले जे हुकुम हुन्छ त्यसलाई म तुरुन्त पालना गरिहाल्छु। त्यसो गर्नु हाम्रो कर्तव्य हो। ढुङ्गा खोज्दा देउता पाएको जस्तो गगन सिंहलाई सन्तुष्टिको अनुभव भयो। तर उसले मनको हर्ष मुखले प्रकट गरेन। कुरा अन्त्य लग्यो। ओहो, तपाईँ शास्त्र पनि पढ्नुभएको रहेछ। काशीमा पण्डितहरूको सरसङ्गत भएको बेलामा मैले गीताको पनि केही अध्ययन गरेको थिएँ। लौ बेस भयो, अहिले तपाईँ मसित बस्नुहोस्। तपाईँले लेख्नुभएको सबै कुरा महारानीमा जाहेर गरिदिन्छु। दसैँको टिकामा तपाईँलाई महारानीको दर्शन मिल्नेछ। त्यस बेला उहाँबाट जे निगाह हुन्छ त्यो तपाईँको भाग्य। हस्। गगन सिंहले जङ्गबहादुरलाई बैठक कोठामा राख्नु भनेर बुढीलाई हरायो। उनको त्यही स्वागत सत्कार हुने भयो। जङ्गबहादुर त्यहाँबाट गएपछि लाजले पर हटेर कुरा सुनिरहेकी वसन्ती फेरि लोग्ने नजिकै आएर सोधी, यो मानिसलाई हजुरले किन तपाईँ भनेको? यो को हो? यसलाई अहिले गरिब हालतमा देखेर सिलाङ्गै जस्तो भन्ने नठान। यो बहुतै ठुलो कुल घरानको मानिस हो। यसका पुर्खा भारतको राजस्थानका राजखानदान थिए। भारतवर्षमा हिन्दूको पतन भएपछि यिनका पूर्वज गोर्खामा शरणार्थी भई आएका हुन्। वसन्ती इतिहास खोजी खोजी पढ्थी, चाख मानेर सुन्थी। बाल्यावस्थादेखि नै पुराना कुरा सुन्नमा ऊ खुब अग्रसर हुन्थी। नेपालको राजकाज विषयमा पनि उसको गहिरो अध्ययन थियो। अहिले पनि भान्सातिर जानु सट्टा उसले ढोकामा आड लिएर बितेका बारेमा लामो कुरा गर्ने सुर झिकी। शरणार्थी भएर यिनका पुर्खाले दरबारमा कसरी पहुँच पुर्याउन सकेछन्? पृथ्वीनारायण शाहले गोर्खाबाट काठमाडौँमा आक्रमण गर्न आउँदा ल्याएका गोर्खाली फौजको प्रधान सेनापति रामकृष्ण भन्ने थिए। ती प्रधान सेना यो जङ्गबहादुरका पुर्खा हुन्। दैवको इच्छाअनुसार त्यो पल्टनको जताततै विजय भयो। पृथ्वीनारायण शाह नेपालको राजगद्दीमा चढे। उनको प्रतापले सानो नेपाल ठुलो भयो। सधैँ झगडा मच्चिने नेपालमा शान्ति फैलियो। त्यस बेलादेखि रामकृष्ण कुँवरका सन्तानको रूपमा नेपालमा जग बस्यो। अनि दरबारको निगाह र शान्तिप्रिय जनताको विश्वास यिनीहरूमाथि दिन प्रतिदिन बढ्दै गयो। यिनका बाबु बाल नरसिंह कुँवर पनि काजी भएका थिए। यो जङ्गबहादुर पनि लप्टन भएर दरबारभित्र काम गर्थ्यो। जुत्ता फुकालेर गगन सिंहले भान्सामा जानका लागि खराउ लगाउन लाग्यो। अहिले के भएर यो यसरी बिग्रेछ? वसन्तीले फेरि चाख मानेर सोधी। बिचरा यिनका दुवै बाबु छोरा अन्यायमा परेका थिए। यिनको केही दोष थिएन। भीमसेन थापाको शिरमा खसेको राजनीतिक वज्रले यिनलाई पनि घाइते पार्यो। गगन सिंह भान्सातिर हिँड्यो। त्यही बेला वसन्तीले उसलाई डम्मरेले भेटेको कुरा सम्झिछ। त्यो विषय याद हुने बित्तिकै उसले वृत्तान्त कुरा लोग्नेलाई बताउन आँटी। ओहो हजुर, उसले भनी, एउटा कुरा हजुरलाई भन्ने भुसुक्कै बिर्सिरहेकी। के अँ? गगन सिंह रोक्यो। मेरो माइतको दुःखपूर्ण कहानी हजुरमा बिन्ती गर्नु छ। वसन्ती लामो कुरा गर्न तत्पर भई। वसन्ती, तिम्रो कहानी भोलि सुनुला। अहिले म खाना खान जान्छु। आज मलाई साह्रै थकाइ लागेको छ, भोकले भुत्तुक्क भएको छु। जङ्गबहादुर पनि भोकाएको होला, उसलाई केही खानेकुरा देऊ।
गगनसिंह भान्सातिर लाग्यो। वसन्ती अतिथि सत्कारका निम्ति बैठक कोठामा पसी। भोलिपल्टको बिहान उचाट लाग्दो नउक्सने जस्तो थियो। अँध्याराका थुप्रा जस्ता देखिने काला धमिला बादल पहाडमाथि धुम्मिरहेका। वरपरका झरना र लिखु खोलाको आवाज पनि सधैँको भन्दा ठूलो र पञ्चम स्वरमा पुगेको सुनिन्थ्यो। हजुर जागा भएको? पृथ्वीको यस भागमा अझ रातै छ, किन उठी बक्सिएको? यी कुखुरा बासेको वास्तै नगरी बक्सियोस्। यी अलच्छिना भालेहरू रात बाँकी छँदै स्वर मचाउन थाल्छन्। आधा निन्द्रा आधा तन्द्रा अवस्थामा भएकी वसन्तीले जिब्रो लरबराउँदै वाक्य पुरा गरी अनि निन्द्रालु आँखालाई तिखालेर श्वेत चन्द्र मुस्कुराएको जस्तो गरी लोग्नेको मुखमा हेर्दै मुसुक्क हाँसी। कुखुरा प्रातकालको संवाददाता हो। यत्रो चर्को आवाजमा कुनै प्राणीले पनि असत्य बोल्न सक्दैन। उठ वसन्ती, झ्याल खोल, हेरौँ उज्यालो भयो कि अँध्यारै छ। वसन्ती पुरा बिउजिसकेकी थिए। चमरको डाँठले धकेलेर झ्याल खोली। लोग्ने स्वास्नीले दृष्टि पूर्वतिर पुर्याए। उता हेर, लोग्नेले सामुन्ने औल्याउँदै भन्यो, त्यो कत्रो ईर्ष्यापूर्ण ज्वालाका धर्काहरूले ती सरिरहेका बादललाई घेरेका। अब त्यो धमिलो पहाडको टुप्पामा प्रफुल्ल दिनले मुलुक्क चियाउने बेला भयो। यस्ता कति नयाँ दिनले चियाए आए गए, कति रात पर्यो साँझ ढल्यो, कति कोइली कराए, कति न्याउली रोए, कति तोरी फुले, जुनिलो झरो। तर अझ वसन्ती गगनसिंहसित काठमाडौँ जान सकेकी छैन, जसले गर्दा उसलाई लुकेर जीवन बिताइरहनु परेको छ। उसको न नाम छ न इज्जत, नाता कुटुम्ब कोही छैन अनि छैन सन्तान पनि। कोही नभएकी टुरी जस्तै। प्रभातको मधुरो किरण र बिछोडको वेदनाले वसन्तीलाई यो कुराको सम्झना दिलायो अनि बिचरीलाई पीरले रिँगायो। कहाली लाग्दो निराशामा हराए सरह। रातभरको सुखशैल र प्रणयको सुख संसार एकैछिनमा उसलाई नरमाइलो लाग्यो। न्याउरो मुख पारेर रुन थाली। सधैँ रातको निन्द्राको मिठो अभिसारमा गगनसिंह वसन्तीलाई कसरी काठमाडौँको घरमा भित्र्याउने, कुन उपायले उसित आफ्नो विवाह भएको घोषणा गराउने भन्ने चिन्तामा भरदिन जलिरहन्थ्यो, तडपिरहन्थ्यो। आज कुखुराको डाँकमा बिउजँदा पनि उसको हृदय पीर र व्यथाका साथसाथै बिउजिएको थियो। त्यही गहिरो परिपूर्ण हृदय लिएर उसले वसन्तीको मुखमा पुलुक्क हेऱ्यो, जसका आँखाका असङ्ख्य अश्रुबिन्दुले गगनसिंहको आँसुलाई पनि तुरुन्त निम्त्यायो। दुवै रुन थाले। निकै समय बित्यो। सिलाङे गगनसिंहले ढोकातिर फर्केर बोलायो, सिलाङे, ए सिलाङे। कतैबाट उत्तर आएन। सिलाङे खोइ, त्यहाँ को छ? उसले अर्कोचोटि बोलायो। जङ्गबहादुर बसन्त बाग जसरी आए त्यसबाट हामी उनलाई दुष्कर्म गर्न खोज्ने मानिस जस्तो देख्छौँ या हामीले उनलाई तरङ्गको सुरमा हालेको लहरी प्रतिज्ञा पुरा गर्न आएको भन्ने पनि हुन्छ। तर वास्तवमा यी दुवै कुरा सत्य होइनन्, बहाना मात्र थिए। साँचो कुरा थियो, सर्वस्वरणको दण्डमा परेकाले उनी सर्वत्र अविश्वासको पात्र हुन पुगे। राजदरबार पनि उनलाई बन्द थियो। यही प्रतिबन्ध हटाउनका लागि गगनसिंह मार्फत महारानी कहाँ पहुँच पुर्याउन सकिएला भन्ने उनको आशा भएकाले उनी गगनसिंहलाई भेट्ने प्रयत्नमा थिए। बसन्त बागमा एउटा राम्री तरुनी रहस्यमय तरिकाले राखिएको सुनेपछि त्यसको जोड घटाउबाट जङ्गबहादुर जस्तो समझदार मानिसले यहाँ गगनसिंहको आगमन होला भन्ने विचार गर्नु स्वाभाविकै थियो। त्यही उद्देश्यलाई लिएर उनी त्यहाँ आएका थिए। गगनसिंहलाई भेट्न सफल भए। अतिथि सत्कारको समयमा वसन्ती र जङ्गबहादुरका बीचमा पनि आफआफ्नो मनको सङ्गीत वेदनाको आदान प्रदान भएको थियो। एकले अर्कालाई सक्दो मद्दत गर्ने भरपर्दो आश्वासन दिएका थिए। त्यसैले बितेको रात्रि जङ्गबहादुरलाई सन्तोषको निन्द्रा पर्यो। गगनसिंहले एकाएक आफूलाई त्यसरी पुरा विश्वासमा लिएको सपनावत कुरा जस्तो उनलाई लाग्यो र उनी गगनसिंहसित पुनः भेट्न अति उत्सुक भएर तुलबुलिरहेका थिए। उनका कानमा गगनसिंहले सिलाङेलाई बोलाएको चड्का आवाज पर्यो। सिलाङे त्यहाँ थिएन, त्यसैले उनी आफै मद्दतका निम्ति गगनसिंहको कोठाभित्र खोक्दै देखा पर्न उपस्थित भए। उनलाई गगनसिंहले भन्दा वसन्तीले पहिल्यैदेखि अनि लोग्नेबाट पर सरेर बसी र जङ्गबहादुरलाई पाँडे बोलीमा भनी, काजी सवारी हुने बेला भयो। सिलाङेलाई पोसाक ठिक पार भन्नु पर्यो। खल्तीमा घडी छ, कति बज्यो होला? कुन पोसाक ठिक पार्न भन्नु? जङ्गी पोसाक? जङ्गबहादुरलाई उत्तर दिनका निमित्त वसन्तीले काजीको मुखमा हेरी। जङ्गी पोसाक होइन। काजी विरक्त स्वरमा बोल्यो, आफू खुसी लुगा लाउँछु। नाम भने जङ्गी पोसाक छ, काम भङ्गीको भन्दा तुच्छ छ। म ती छालाका तान्द्रामा नअल्झिएको भए यति सबेरै आफ्नी प्राण प्यारीलाई यो पहाडको खोजमा राखेर सहर फर्कनु पर्ने थिएन। कहिलेकाहीँ ती सबै अल्झावटलाई पन्छाएर आनन्दपूर्वक जोइपोई एक कुनामा बस्न जाउँ कि जस्तो पनि लाग्छ। यो सबै बाहिरी झिलमिलीले मेरो हृदयभित्र घाम लाग्न दिएन। गगन सिंहले साँच्चीकै मनको वेदना विरक्त भएर मुखले पोखेको थियो, तर बसन्तीको मनमा देखावटी लोतोपोतो हो भन्ने पर्यो र अनपत्यारको तिर्छे नजरले लोग्नेलाई हेरी अनि मधुर मुस्कान मुखमा देखाएर अलिकति ओठ लेप्राई। कसो? गगन सिंहले जङ्गबहादुरको मुखमा सोझै हेरेर उदास स्वरले सोध्यो, यो मेरो विचार तपाईँलाई कस्तो लाग्यो? यी छालाका तान्द्रा भए पनि सरकारको सिन्दुर हो। जङ्गबहादुरले उति नै खिरी उत्तर दिए, यी जति लामा र गुजुल्टेका छन् उनी यिनको इज्जत छ। इज्जत भएर मात्र के गर्ने यदि मनमा शान्ति छैन भने? गगन सिंहले झन् खिन्न भएर करुण स्वरमा भन्यो, सुख खाएर हिरै घसे पनि हामीलाई शान्ति हुँदैन यदि हाम्रो घरेलु जीवनमा स्वतन्त्रता छैन भने। यस्तो इज्जतको बन्धनमा थुनिनुभन्दा बिना इज्जतको संसारमा मुक्त रहनु असल छ। अब पुग्यो, दरबारको सबै रहर पुग्यो। इज्जतको समुद्रमा पौडी खेलेर अरूलाई तर्साउन धम्काउन पुग्यो। अब किनारामा बसन्तीलाई लिएर शान्तिसित जीवन बिताउन चाहन्छु। गगन सिंहले राजनीतिक सन्त्रास लिएको खण्डमा जङ्गबहादुरको मनमा गएराति सृष्टि भएको रङ्गीन कल्पना, उमङ्ग र उत्साह सबै तुइएर नष्ट हुन्थ्यो। त्यही सम्झेर उनी झस्के केही नबोली उभिरहे। तर बसन्तीको मुखमा कुनै गम्भीरता थिएन। मनको बिछोड वेदनाका समस्त चोट, निराशा र भय सबैलाई एकातिर पन्साएर ऊ आँखाको भाषामा लोग्नेतिर फर्किरहेकी थिए। त्यो देखेर जङ्गबहादुरको मनमा गगन सिंहको भनाई हँसी दिल्ली रहेछ भन्ने पर्यो र उनी ठट्यौली चित्तवृत्तिका भए। काजी साहेब, किनारमा बस्न जानुभयो भने हामी सबैको काम माछा समात्ने हुन्छ। माछा माछा भन्दा भ्यागुता समातियो भने ठुलो आपत पर्छ। यति भनी जङ्गबहादुरले मन्द हाँसोलाई ओठमा च्यापेर व्यङ्ग्यमाथि मुस्कान थपे। बसन्तीले हाँसो रोक्न सकिन खितिक्क हाँसी। गगन सिंहले के तिमीहरूले मेरो कुरा नपत्याएको भन्दै व्यथाको गाँठो फुकाएर मुटुमा जमिरहेको विचार एकैपल्ट मुखमा ओकल्न थाल्यो। वसन्ती, तिमी हुन्छ मात्र भन। जङ्गबहादुर, तपाईँ पनि एक पुराना भारदारको हैसियतले मलाई सहमति दिनुहोस्। म अहिले आजै गएर दरबारमा राजीनामा पेश गर्छु। अब मेरो के इच्छा बाँकी छ र? म काजी भइहालेँ। वसन्ती, तिमीलाई काजीनी भनिहाल्छन्। फेरि अर्को कुरो, मेरो तन मन यहाँ, नोकरी काठमाडौँमा। यस्तो हालतमा मैले महारानीलाई कति दिन खुसी पार्न सकुला? मेरो मन चञ्चल देखेर महारानीले मलाई धेरैचोटि तँलाई सन्चो छैन कि हुकुम भई सक्यो। मैले साँचो कुरा बिन्ती गर्न भएन, फेरि उहाँसित झट्ट फटाफट कुरा गर्न पनि आउँदैन। यस्तो पिरलो भिरमा म कति दिन अडिने? एक दिन जरुर चिप्लिएला जस्तो लाग्छ। चिप्लिएर खगारिनुभन्दा आफै ओर्लनु बेस होइन? मैले मसक्कै आँटे, अब नओर्ली छाड्दिनँ। जङ्गबहादुरको मनमा फेरि झसङ्ग झस्को पर्यो। मरिसकेको शङ्का फेरि जागृत भएर आयो। मुखबाट कान्ति लोप भयो अनि गगन सिंहलाई सम्झाउने उद्देश्यले बोलो, चिप्लनुभन्दा ओर्लनु बेस हो। यदि शान्तिको फेदीमा पुगिने भए ओर्लिएर अशान्तिमा पुगियो भने के गर्ने? फेरि फर्कन पाइँदैन। अशान्तिमा किन पुगिन्थ्यो? किन पुगिँदैन? सुन्नुहोस् लौ, तपाईँले राजीनामा गर्नुभयो अनि सहर छाडेर यहाँ बस्न आउनुभयो। त्यस हालतमा तपाईँको दाँजो लोग्ने मानिसका निम्ति बढाएर फाल्नुपर्ने धुलो हावाले उडाएको जस्तो हुन जान्छ। त्यसपछि तपाईँका दुश्मनहरूको नेपालमा बोलवाला नभई छाड्ने छैन। अनि तपाईँलाई शान्ति कसरी मिल्ला यहाँ? महारानीले माथवर सिंहलाई हटाएर गगन सिंहलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रस्ताव हालसालै महाराज कहाँ प्रस्तुत गरेकी थिइन्। माथवर सिंहलाई हटाउनमा राजाको स्वीकृति भयो, तर गगन सिंहलाई प्रधानमन्त्री बनाउनेमा उनी विरोधी थिए। फलत विकल्पका रूपमा फतेजङ चौतारियालाई गोप्य तरिकाले नेपाल आउनु भन्ने बोलावट भारत गइसकेको थियो। अब निकट भविष्यमा फतेजङ प्रधानमन्त्री भएपछि उनको प्रमुख अनुचर डम्मरेको नेपालमा बोलावट नहोला भन्न सकिने थिएन। अनि गगन सिंहले राजनीतिक सन्त्रास लिएर यहाँ बसन्तीसित कसरी सुखमय दाम्पत्य जीवन बिताउन सक्ने? यही सम्झेर ऊ झस्कियो, तर आफू झस्केर तर्सिएको कमजोरी उसले त्यहाँ प्रकट गरेन।
सिर्फ जङ्गबहादुरको मुखमा सहज भावले हेरेर अनि अनि भन्यो। त्यति मात्र होइन, जङ्गबहादुरले आफ्नो राय व्यक्त गर्न फेरि सुरु गरे। मातबर सिंहले महाराजालाई सुरेन्द्र शाहका निम्ति गद्दी त्याग्न अनुरोध गरिसकेका छन्। त्यसको मतलब हो हाम्रो बलियो गुटको सङ्घार गर्नु। त्यसो भइहाल्यो भने तपाईँलाई कस्तो पश्चाताप होला अनि तपाईँलाई शान्ति कसरी मिल्ला यहाँ? मनासिब भन्नुभयो। गगनसिंहले तुरन्त स्वीकार गर्यो। त्यही पनि बसन्तीलाई यसरी छाडेर जानुपर्दा कहिलेकाहीँ साह्रै बिरह चल्छ। आँखा चिम्लेर एकातिर हिँडु कि जस्तो पनि लाग्छ, तर त्यस्तो काम गर्नुभन्दा अघि म धेरै विचार गर्नेछु। जङ्गबहादुरजी जानुहोस्, मेहरबानी गरेर सिलाङ्गेलाई खबर गर्नुहोस्, त्यो अझ आएन। जङ्गबहादुर बाहिर निस्किए। गगनसिंह स्नान कोठामा पसेको थियो। ऊ बाहिर निस्किँदा सिलाङ्गेले उसको सबै लुगा ठिक पारिसकेको रहेछ। बसन्तीले फेराइदिए। कोट लगाइसकेपछि लोग्नेले खल्तीबाट घडी झिकेर हेर्दै भन्यो, ओहो, अबेर हुन लाग्यो, लौ म गएँ। बसन्तीका आँखाबाट बिछोडको आँसु बर्र खस्यो, पीरले, मायाले। उसको अन्तरात्माले एउटै किसिमको सवाल दोहोऱ्याइरह्यो, तेर्याइरह्यो। मेरो र काजीको विवाहको विधिवत घोषणा गर्नलाई महारानी किन बाधक होइबक्सिन्थ्यो? भिजेका गाला, रोएका आँखा, धड्केको मुटु र कापेको शरीर लिएर लोग्ने स्वास्नी बिदाबादी भए। गगनसिंह भर्याङ ओर्लन लाग्यो। जङ्गबहादुर उसको पछि थिए। आमै, वसन्ती झस्केर माथिबाट, खोइ हजुरले भोलि सुन्नुला मर्जी भएको मेरो माइतीको दुःखपूर्ण समाचार हजुरलाई मैले बिन्ती गर्न पाएँ कि भनेर कराई। गगनसिंह बीच भर्याङमा रोकियो अनि बसन्तीको विरक्तिपूर्ण अनुहारमा हेरेर भन्यो, के हो त्यो कुरा, भन, म कानभरि सुन्छु। मेरा बाबु जेल पर्नुभएको छ अरे, के गर्ने? कसले तिमीलाई भन्यो? हिजो साँझ डम्बरेसित आकस्मिक भेट भएको र आफू झुकिएर उसलाई गगनसिंह भन्ने भ्रममा परेको अनि डम्बरेले भनेको वृत्तान्तको बेहोरा गगनसिंहलाई सुनाउने बसन्तीको विचार थियो। तर अहिले जङ्गबहादुरको समक्ष डम्बरेको नाम लिन उसलाई अप्ठ्यारो लाग्यो। लोग्नेलाई एकान्तमा बोलाएर भनौँ भन्ने जङ्गबहादुरलाई अविश्वास गरेको जस्तो पर्न जाने भयो। त्यसैले उसैले भनेको मात्र भनी सानो स्वरले, को उसले? खोइ कसले भनौँ? ऊ चुप लागि। आफ्नो र डम्बरेको वैवाहिक सम्बन्ध जङ्गबहादुर समक्ष उद्घाटन होला भन्ने डरले ऊ बोल्नै सकिन। गगनसिंहलाई काठमाडौँ फर्किन ज्यादै अबेर भएको थियो। हतारिँदै फेरि भर्याङ ओर्लन लाग्यो। तल पुगेपछि वसन्ती, तिमी धन्दा नमान भन्यो र अन्तिम विदाईका निम्ति स्वास्नीको मुखमा मायालु दृष्टि एकचोटि फ्याँकेर अघि बढ्यो। बसन्तीको थामिएको आँसु फेरि बर्र झऱ्यो, तर मनको कुरा राम्ररी झर्न पाएन। मनको कुरा मनमै रह्यो।